र सत्य के हो, तथ्य के हो भन्ने कुरा सर्लङ्गै छ। र तर अलि फोहोरी राजनीतिले कारणले गर्दाखेरि थिलथिलो र गिलो।
हजुरलाई देखे जस्तो लाग्यो, हर्क साङपाङ जस्तो लाग्यो, हो कि होइन हजुर भने।
के भन्नुभयो?
अनि हो म हर्क साङपाङ हुँ भन्नुभयो।
ए
एकदम राम्रो गर्नुभएको छ।
हो, हुन्छ धेरै।
उहाँले जनतालाई वास्ता फिकिर गर्नुहुन्छ होइन। अब मेन मान्छेले चाहिने नै यतिखेर हो नि त। अब जब अहिले डेङ्गु फैलिँदैछ भने चाहिँ हामी कुरा गर्दै नै थियौँ क्या।
कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर।
ओहो ल, ठ्याक्कै तपाईँले कुरा
बाट पैसा रमी चाहिँ हेर्नुभयो।
थाहा नभएर होला।
तर।
दर्शकवृन्द, यति बेला फाइनली मेयर साहब पनि आइसक्नु भएको छ। हामी यति बेला धरान 15 को यो त्रिवेणी चोकमा छौँ। आज सफा आभार पनि हो। त्यसै गरी सफा आभार सँगसँगै
नमस्कार हजुर।
त्यसै गरी आज सरसफाई साथसाथै डेङ्गुको लार्भा खोजेर नष्ट गर भन्ने अभियान पनि रहेको छ दर्शकवृन्द। त्यसको लागि स्वास्थ्य महाशाखा, वातावरण महाशाखाका प्रमुखहरू सबैजना र नगर प्रमुख पनि आइसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र नगर प्रहरीहरूलाई पनि हामी देखिरहेका छौँ ब्यानरसहित।
रोकथाम गर्न एउटा खोजेर नष्ट गर्ने अभियान सर्च एन्ड डिस्ट्रोय गर्नका निमित्त हामी धरानका नगर प्रमुखज्यूको नेतृत्वमा यहाँ भेला भइरहेका छौँ। डेङ्गु रोगले धरानलाई निकै आक्रान्त बनाएको थियो। धेरैजना यस रोगबाट पीडित भएका थिए।
तर यो चाहिँ चलाइहाल्नुहोस् है।
त्यो हुँदाखेरि अब हामीले बेलैमा
यो सकभर प्लास्टिकले माथिबाट यस्तो ढाकिदियो भने नि।
एउटा पूर्व तयारी नगर्ने हो भने, हामीले सतर्क नहुने हो भने फेरि पनि त्यस्तै डेङ्गु महामारीको भएका सम्पूर्ण घरका व्यक्ति यो अभियानमा जोडिन हुन।
ए नमस्ते, आउनुहोस् है। त्यहाँ ग्लोभ्स
दर्शकवृन्द, यति बेला हामी यो त्रिवेणी चोकबाट चाहिँ काठेपुलतर्फ जाने बाटोतर्फ चाहिँ हामी डेङ्गुको लार्भा खोज र अनि नष्ट गर भन्ने अभियानका साथ यति बेला हामी हिँडिरहेका छौँ। ल, जुत्तामा भेटियो, लगाउने जुत्तामा
हेलो, ए अजितजी, को छ? खोइ, हामीले सर्च एन्ड डिस्ट्रोय गर्ने क्रममा बाटामा सर्च एन्ड डिस्ट्रोय कार्यक्रम पनि गरिरहेका छौँ। त्यसकारण बाटामा देखिएका प्लास्टिक जन्य फोहोरहरू, सिसा जन्य फोहोरहरू के हुन्छन् ती सबै टिपेर हामीले।
पानी जम्यो भने दुई दुई दिनमा घोप्टाउनुपर्छ ल। यस्तोहरूमा पनि पो हुन्छ त कहिले।
तपाईँहरूले देख्न सक्नुहुन्छ। आज सफाबार पनि हो, त्यसो भएको हुनाले गर्दाखेरि डेङ्गुको लार्भा खोज अनि नष्ट गर साथसाथै सरसफाइ अभियान पनि यति बेला उहाँले
यहाँको घरमा प्लास्टिकको बोतलमा, सानोतिना भाँडाहरूमा त्यसलाई प्रत्येक दिन
यो सँगसँगै चलाइराख्नु भएको छ र ब्यानर सहित हामी देख्न सक्छौँ। ब्यानरमा लेखिएको छ, डेङ्गुको रोग रोकथाम तथा नियन्त्रणको लागि सहज एन्ड डेस्ट्रोय खोज र नष्ट गर अभियानमा यति बेला हामी छौँ।
राख्दा हामीले छोपेर राख्ने बानी बसाउँ। पानी छोपेर राख्यो भने त्यहाँ फुल पार्दैन। त्यसकारण
कुकुर खतरा रहेछ, कडा रहेछ।
घरमा को हुनुहुन्छ होला, प्लिज बाहिर निक्लिदिनु होला।
आमा कस्तो छुच्चा रहेछ।
यता यता मात्रै आउनुहुन्छ। हाम्रो टोलतिर हाम्रो लास्टको टोल त कोही जानुहुन्न।
होइन, पल्लो अनि वास्ता गर्नु पर्यो नि त। अब
तपाईँहरूले भन्नु पर्यो नि त।
तपाईँ जतिको यतिको मान्छे यहाँ बस्नु।
होइन,
त्यता होइन,
आएर यता पनि आइदिनु पर्यो भनिरहेको
होइन त्यो त हो कि, तर
डेङ्गु भेटियो? ए हे, ल साउजी कहाँ हुनुहुन्छ?
यसलाई चाहिँ तपाईँहरूले घर वरिपरि नि
ओ
ज्यू
2-3 दिनमा 2-2 दिनमा पानी यसो गरेर चाहिँ यो बोतलहरूमा यसरी राख्नुभयो भने होइन, अब यो त नखाइ हुँदैन।
हजुर, नखाइ हुँदैन। हजुर हजुर, खाइँदो रहेछ, खाइँदो रहेछ भन्नु न।
खाने चिज हो होइन, खायो भने यसलाई चाहिँ यसो गरेर राख्यो भने
त्यो मैले त्यो ठुलो डाँडामा त्यसै गरी जमिराखेको थियो तगरी, यो भाइहरूको यो तगरी हो नि, यो जमाएको त होइन, तगरीले राखेको।
र यो चाहिँ छरछिमेकमा पनि अब सबैतिर हेर्नु पऱ्यो कि लामखुट्टे त उडेर हिँड्ने के अरे
हजुर
गोर्खा स्टोरको
हेर्नु।
हो, यहाँ किरा टन्नै छन् हजुर।
यो बोतलमा। त्यसै गरी
हो, यस्तै किरा मैले त्यो डाँडामा हेरेको, अनि त्यो पानी सबै फालिदिएर
र यो यसो गऱ्यो भने चाहिँ पानी बिना बाँच्दैन क्या, माछा हो नि त। 2-4 दिनपछि चाहिँ फेरि लामखुट्टेबाट उड्छ।
भित्रमा छ भने घर अगाडि राख्नु भएन है। ए साहुजी, तपाईँ अब व्यापार गर्नुहुन्छ है, यो व्यापार गर्दाखेरि यो यहाँ राख्न थाल्नु भएन नि त।
दाजु को आउनु भएको छ तपाईँको यहाँ?
कि त त्यहाँ के राख्नु पऱ्यो, कुन डस्टबिन राख्नु पऱ्यो,
हाम्रो हर्क साम्पाङ जस्तो लाग्यो,
जस्तो मात्रै लाग्यो
जस्तो लाग्यो हो कि
त्यहाँतिर फोहोर फाल्ने पानी बसाउनु पऱ्यो, अथवा बोरा कहीँ बोरामा
के हो नै?
म भर्खरै आएको हजुर, त्यति मलाई थाहा छैन, तर
फोहोर फाल्ने पानी बसाउनु पऱ्यो।
कहाँदेखि आउनु तपाईँ?
हेर्नु त यस्तो हो भने मजा आयो त।
फोटोहरूमा देख्दाखेरि हो जस्तो लाग्यो हजुर।
तपाईँ कहाँ बस्नुहुन्छ?
ऊ त कसले डढाएको हुन्छ त्यो तपाईँले डढाएको त पल्लो कसले डढाएको
मेरो भोजपुरबाट
सुन्नु भएको छ नाम?
हजुर सुनेको, हजुर
त्यो गर्नु भएन, त्यसलाई फाल्नु पऱ्यो,
कस्तो मेयर अरे, कस्तो नेता भन्छन्?
सुनेको, उहाँहरूको फोटो पनि मैले हेरेको है।
त्यसलाई फाल्नु पऱ्यो है।
अनि त्यो भएको कारणले हाम्रो हर्क साम्पाङ हुनुहुँदो रहेछ जस्तो लागेर अनि मैले सोधेको हजुर।
धेरै रे जस्तो लाग्यो, देखे देखे फोटोमा देखे जस्तो लाग्यो।
देखेको फोटोमा देखेको जस्तो लाग्यो र त्यो अनुमानले मैले उहाँलाई सोधेँ,
सोध्नुभयो, के भन्नुभयो?
हजुरलाई देखे जस्तो लाग्यो, हर्क साम्पाङ जस्तो लाग्यो, हो कि होइन हजुर भने।
के भन्नुभयो?
अनि हो म हर्क साम्पाङ हुँ भन्नुभयो।
ए हो,
हजुर,
कस्तो नेता हुनुहुन्छ अरे भन्ने सुन्नुहुन्छ त हर्क साम्पाङ?
नेता अब हाम्रो यही सुनसरी धरानकै नेता हुनुहुन्छ अरे, उहाँले चाहिँ राम्रो काम गरेर आउनु भएको छ अरे भनेको जस्तो लाग्यो, बुझेको छु मैले
ए यसो भोजपुरतिर पनि त्यो कुरा सुनिन्छ कि यहीँ सुन्नुभयो?
सुनेको, यहीँ पनि सुनेको, भोजपुरमा पनि हाम्रो साथीहरूले त्यस्तो भनेको सुनेको।
ल हस्, तपाईँको नाम?
मेरो भक्तबहादुर सुनेको।
यहाँ नपसिकन अन्त जान्छ लक्ष्मी।
यसरी फोहोर फारहरू जहाँ डस्टबिन गर्नुपर्ने चिजहरूलाई उहाँहरूले
हेर्नु त यहाँ यो आफ्नो घर वरिपरि सफा गर्ने काम गरिदिनु भयो भने कति राम्रो हुन्थ्यो होला। लक्ष्मी पनि कति मजाले आउँथ्यो होला है।
वातावरण महाशाखाका प्रमुख हुनुहुन्छ यहाँ भेषराज सर, उहाँले यति बेला अवेरनेस गरिराख्नु भएको छ। दर्शक महानुभाव, यहाँ व्यापक भेटियो। ओहो हो, यहाँ त भयङ्कर रहेछन्।
ओ ल बितेछ त अब कुरो बिग्रो है, कुरो बिग्रो।
आमामामामा, यसमा टन्नै छ है।
अहिले पानी त्यसलाई पोखिहाल्नु पर्यो,
ल घर पनि यस्तो।
पानी त्यसलाई फालिहाल्नु पर्यो है। त्यसलाई
पहिलेको पनि आधेको थियो। अनि खाली छ त यो।
डेङ्गु छ भने पानी पोखिहाल्नु न, किन त्यो गर्नु?
यसो घुम्दै आइपुग्यो लामखुट्टेको उता छैन हामीसँग नि, एक दुई घरमा चाहिँ खोजेर
यो ड्रम कस्तो छ?
हल्का बिर्को त खोलिएको छ। धरान 15 को यो परिवर्तन मार्ग।
डेङ्गुको जुन अनुभवले पनि प्रायः सचेतै भन्नुपर्छ, किनभने अब यहाँ धेरै वरपर यो यसले चाहिँ प्रभाव पारे, योभन्दा अगाडि प्रभाव पारेका छन् होइन, सबै मान्छेहरू सचेत भएका छन् होइन।
हजुर हजुर
र अस्तिको उसमा चाहिँ हाम्रो मेयर साहबकै नेतृत्वमा आएको जुन उसमा चाहिँ एउटा झुलहरू बाँड्नु भएको छ होइन।
ए अँ
र डेङ्गु मार्ने एउटा जुन छ नि इलेक्ट्रिकको एउटा उयो, त्यो पनि ठाउँ ठाउँमा बाँडेको छ। म चाहिँ त्यो प्रयोग गर्दैछु होइन, तलतिर वतिर होइन यताउता त्यो सबै म त्यही मार्दैछु।
ए हो
त्यो खेदाउने होइन, त्यसले मारेपछि चाहिँ डेङ्गुको जुन फुलहरू चाहिँ उत्पादन हुँदो रहेछ, त्यसले गर्दा चाहिँ त्यति मच्छर चाहिँ नआउने हुँदो रहेछ क्या।
हजुर ए हुन्छ हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद।
म चाहिँ त्यो प्रयोग गरेको हुनाले हुन्छ ल।
हामीले भन्दैछौँ कुन दिन आउनु, पानीहरू जमाउँछ आफ्नै लागि।
कस्तो छ डेङ्गुको लार्भाहरू कति देखिएको छ, कतिको सचेत भइराख्नु भएको छ?
खै भाइ सरसफाइ त सुरु भएको छ भनेर प्रयासमा त जाउँ होइन, गर्दै प्रोजेक्ट त अलिक भएको छैन, पनि खटाखुटुक हुँदैछ, प्राय मान्छेहरू ज्वरो आइरहेको छ।
हजुर हजुर हजुर
राम्रो लाग्छ नि, यो त आफ्नै लागि हो,
हजुर हजुर
हिँड्नै पर्ने हो।
हजुर
हिजो त हिँड्नु भयो यहाँ सबै प्रत्येक निस्केर सरसफाइमा चाहिँ अगाडि बढ्दा राम्रो छ। राम्रो अस्तिदेखि सोच्दा थियौँ यो साल त घुम्नु भएको पनि छैन मेयर साहब, कुन दिन आउनुहुन्छ होला, यो भमला आउँदै पानी जमिन्छ त्यतात्यति हो, जम्मा गर्नु हुँदैन, डेङ्गु फेरि सुरु हुन थालेको छ भन्दै बसी बसी ठिक्क आउनुभयो तपाईँले।
ए भने चाहिँ कुन दिन मेयर साहब आउनुहुन्छ फेरि यता आउनुहुन्छ भन्ने चाहिँ लागेको थियो।
अब निरन्तर उहाँ आइराख्नुहुन्छ नि त सालमा।
चोकचोकमा टोलटोलमा घुमिराख्नुहुन्छ नि त उहाँ त, जनताको लागि के समस्या छ कस्तो छ भनेर।
एकदम राम्रो गर्नुभएको छ
हो हुन्छ धेरै।
उहाँले, जनताले वास्ता फिक्री गर्नुहुन्छ होइन। अब मेन मान्छेले चाहिने नै यतिखेर हो नि त। अब जब अब अहिले डेङ्गु फैलिँदैछ भन्छ, हामी कुरा गर्दै नै थियौँ क्या।
कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर
ओहो ल, ठ्याक्कै तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, आइपुग्नु उहाँले।
आइपुग्नुभयो, धन्यवाद। यो त सबै हाम्रो लागि हो। हाम्रो मेयर साहबले बाउ आमा भन्दा नि धेरै वास्ता गर्नुहुन्छ होइन,
हजुर खुसी लाग्छ।
खुसी यति नै।
हस् हुन्छ, धेरै धेरै हस् हस्।
धन्यवाद तपाईँहरूले नै।
यहाँका स्थानीयहरू पनि निकै नै खुसी देखेँ मैले दृश्यमानमा, किनभने मेयर साहब कुनै न कुनै दिन आउनुहुन्छ, हामीले यहाँ सरसफाइ गरिराख्नुपर्छ भन्ने खालको एउटा मानसिकता रहेछ। दर्शकवृन्द, यसरी विभिन्न ठाउँहरूमा चाहिँ नि मेयर हर्क साम्पाङ विभिन्न अभियान लिएर चाहिँ उहाँ पुग्नुहुन्छ। आज चाहिँ सरसफाइ त्यसै गरी सर्च एन्ड डिस्ट्रोय कार्यक्रम लिएर यति बेला यो त्रिवेणी चोकदेखि उत्तर यो परिवर्तन मार्गमा यति बेला आइपुग्नु भएको छ। स्थानीयहरू खुसी हुनुहुन्छ। नमस्ते।
पनि तपाईँ हामीले बुझ्नुपर्छ र आफ्नो घर वरिपरि सफा राख्नुपर्छ। आफ्नो घरभित्र मात्रै सफा राखेर पनि हुँदैन, आफ्नो घर वरिपरि मुटुको फुटेको।
अनि तपाईँको टोलमा पनि भयो दिदी?
हजुर मेरो टोलबाटै ल्याए आएँ मैले, लगेँ।
ओहो, यस्तै घुमेर आउनुभयो है।
हजुर हजुर
ओहो, तपाईँको टोलको कतिजना हुनुहुन्छ तपाईँहरू?
यी दुईजना आइरहेको छु।
दुईजना मात्रै?
हजुर, मेरो घरको टोलबाट चाहिँ दुईजना मात्रै निस्केको छौँ, नभएको कुरो गर्नु हुँदैन।
किन यो अलिक
उहाँहरूले बुझेर आइहाल्नु भयो होइन। खोइ अब निस्क्यो गेटबाट पैसा रमी चाहिँ हेर्नुभयो, तर
थाहा नभएर होला, तपाईँहरूले आह्वान गर्नु भएन होला नि त।
थाहा भए पनि उहाँहरू खासै निस्किनुहुन्न।
हो, निकाल्नुपर्छ होइन, किन आफ्नै लाग्यो नि त होइन।
अब चाहिँ निकाल्छु म, चुप्पो लाग्नु। हजुर, आफ्नै लागि हो सरसफाइ भनेको होइन।
पक्कै पनि, किन सरसफाइ आफ्नो लाग्यो हो।
अन्त नि बुझ्नुपर्ने हो सबै, हाम्रो घर टोल छिमेकीहरूले सबैले बुझ्नुपर्ने हो।
मेयर साहब पनि आइराख्नु भएको छ,
तर उहाँहरू आफ्नो उसमै क्या बिजी।
व्यस्त भएर पनि, थाहा नभएर पनि अर्कोचोटि चाहिँ निक्लिनुपर्छ, तपाईँहरूले भन्नु पर्यो।
हजुर नदिने। अब अर्कोचोटि चाहिँ हामी निकाल्छौँ। हजुर निकाल्छौँ, गर्छौँ, हाम्रै लागि हो। हजुरहरूले उहाँले क्यारा दुःख गरिदिनु भयो, धेरै धेरै धन्यवाद। फोहोर मैला पनि बोकेको छु।
हुन्छ।
दिदी, तपाईँले त साह्रै मजाले फोहोर मैला उठाइराख्नु भएको छ नि है?
उठाउनु पर्यो नि त।
यहीँको स्थानीय हुनुहुन्छ हजुर?
हामी यहाँ चोकदेखि मुनिको हो।
चोकदेखि मुनि हेर्नुहोस् त, आमामा, तपाईँको यो इमान्दारिता सबैजना यही हिसाबले लाग्यो भनेदेखि।
अब के गर्नु त, अब सबैजना अब उयो गर्दा उयो मेयर साहबले यत्रो गर्दा पनि सबैले खुट्टा तान्छन्, नराम्रो सोच्छन्, के गर्नु?
हजुर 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 है,
एउटाले मात्रै सहयोग गरेर हुँदैन, दुईटाले मात्रै सहयोग गरेर हुँदैन, जनता मिल्नु पर्यो।
हुँदैन हुँदैन, पऱ्यो पऱ्यो
आउनुभएको एकदम राम्रो लाग्यो।
है। सधैँ आउनुहुन्छ
बेला बेला आउनुहुन्छ।
है? हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
तपाईँहरूको घर आँगनमा चाहिँ हामी यसै हाम्रो मेयर साहब आउने गर्नुहुन्छ र प्रत्येक अभियन्ताहरू घर घरबाट निस्केर अनुरोध पनि गर्दै आइराखेका छौँ। र आफ्नो घर वरिपरि सफा पनि राखौँ, फोहोर मैला छ भने त्यसलाई उठाउँछौँ। गर्मी महिनाको प्रचण्ड गर्मी छ र पानी जमेको ठाउँमा मच्छरले फुल पार्छ, त्यो फुलबाट लार्भा निस्किन्छ। 6:30 बजीदेखि सुरु भइरहेको छ र त्यसै कारणले गर्दा तपाईँहरू पनि निस्केर
दर्शक अघि भने हामी प्रगति मार्गमा थियौँ भनेदेखि प्रगति मार्ग हुँदै काठेपुल पुगेर अहिले फेरि टर्नअप भइराखेका छौँ नमुना मार्गतर्फ चाहिँ। नमुना मार्ग हुँदै फेरि अघि जहाँ त्रिवेणी चोकबाट हामीले सुरु गरेका थियौँ त्यहीँ पुग्दैछ दर्शक महानुभाव। अब चाहिँ कालोपत्रे पनि यो भर्खरै भएको छ यो। आहा, ल हेर्नुहोस् त यहाँनिर,
उड्न आँटेको छ, उड्न आँटेको।
बाफ्रे बाफ्रे बाफ्रे, यहाँ कति छ? ओहो, छ है।
पुरै
ओहो, ल
पोख्दाखेरि होइन, पोख्दाखेरि
पोख्दाखेरि फेरि ड्रम फुट्ने सम्भावना हुने रहेछ। पानी त खतरा आउँदो रहेछ। माथिबाट फगिन पनि आउँदैछ दर्शक महानुभाव यति बेला, जहाँ धुवाले पनि डेङ्गुलाई नियन्त्रण गर्न सकिन्छ भन्ने छ। फगिन होइन, यो फगिन पल्लोपट्टि फगिन चाहिँ यसरी गाडीको सहायताबाट यता पनि भेट्ने रहेछ है फगिनले। ल पारिपट्टि लगाइएको फगिनले वारिपट्टि निकै भेटिएको छ है। ग्यारेज रहेछ, यस्तोमा टायरहरू हुन्छन्, टायरमा चाहिँ यो टायरमा छ।
संसारभरि पनि यो एकदमै राम्रो कार्यक्रम छ र तपाईँहरूले साथ सपोर्ट दिनुपर्छ। निस्केर यो राम्रो अभियान भएको छ, त्यसै कारणले गर्दा पनि तपाईँहरू निस्किदिनुहोस्, देखि बच्न सकिन्छ डेङ्गुबाट।
यस्तो ठाडो भएको डब्बाहरू गमलाहरूमा अनि यो खुल्लामा चाहिँ नराख्नु होला क्या पानी। राखे पनि दिनभरि चलाउने, बेलुका भोकाउने, फेरि बिहान राख्ने, चलाउने गर्नु।
अहिलेसम्मको रिपोर्ट अनुसार 342 जनामा मात्र अहिले संक्रमण फैलिएको अवस्था छ हिजो बेलुकासम्मको रिपोर्ट अनुसार। र यसपालि गत वर्ष जस्तो भयावह अवस्था चाहिँ छैन। यसको श्रेय चाहिँ यहाँहरूलाई नै जान्छ। यहाँहरूको घर वरिपरि पानी जम्ने कुराहरू, सरसफाइको कुराहरू यहाँहरूले जुन गर्नुभएको सरसफाइ यी सबै कुराहरूलाई मध्यनजर गरेर के भन्न सकिन्छ भने गत वर्ष जस्तो यसपालि महामारी नफैलिएला कि, तर पनि हामीले यसरी भन्न पाइँदैन। त्यसका लागि हामीले यसपालि गत वर्ष जस्तै भयावह अवस्था नआओस् भन्नका लागि लार्भाको खोजी गर्ने र नष्ट गर्ने अभियानहरू हामीले सञ्चालन गर्दै आउनुपर्छ, गरिरहेका पनि छौँ र निरन्तरता दिनेछौँ। यो बर्खाको सिजनमा लामखुट्टेको टोकाबाट सर्ने यो रोग भएको कारणले असोज कार्तिक महिनासम्म यो रोग फैल्न सक्ने सम्भावना रहने भएको कारणले हामीले प्री मनसुनकै बेलादेखि हामी चैत महिनादेखि, चैत महिनाको 26 गतेदेखि नै हामीले समन्वयात्मक बैठकहरू बस्दै आइरहेका छौँ। विभिन्न किसिमका अन्तर्क्रियात्मक छलफलहरू स्वास्थ्य कार्यालय सुनसरी लगायतका अन्य निकायहरूसँग समन्वय गरिरहेको अवस्था छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूसँग समन्वय गरिरहेका छौँ। विभिन्न प्राइभेट क्लिनिक ल्याबहरूसँग समन्वय गरिरहेका छौँ। परीक्षणका कुराहरू अन्य कुराहरूमा हामीले सहजता आओस् भनेर समन्वय गरिरहेको अवस्था छ।
एउटा महत्त्वपूर्ण अभियान हो तीमध्येका, जसमा चाहिँ नि हामीले प्रत्येक बिहिबार बिहान पखन्न सडक खण्डहरूमा चाहिँ नि प्लास्टिक सिसा र कपडाका फोहोरहरू सङ्कलन गर्ने, त्यसो नगरौँ है भन्ने एउटा सचेतना फैलाउने काम गर्छौँ। र बेलुकी भानुचोक एरिया, विशेष गरी भानुचोक मेन चोक भएको कारणले त्यहाँनिर चाहिँ नि सरसफाइ कार्यक्रम पनि हुने गर्दछ। र यसरी हामीले चाहिँ प्रत्येक बिहिबारलाई सफाबार भनेर घोषणा गरेका छौँ। र त्यो अनुसार अहिले चाहिँ हामीले सरसफाइ सँगसँगै यो डेङ्गु पनि भन्छौँ, डेङ्गु जे भन्दा पनि हुन्छ, जे होस् होइन, उसले के भन्छ अरे लामखुट्टेले टोकेर हनहनी ज्वरो आउने, ढाड दुख्ने, यो पोहोर जे होस् बिरामी जे खालको भयो त्यो रोग, त्यसलाई यसपालि चाहिँ त्यो खालको चाहिँ नहोस् भनेर रोकथामका लागि हामीले यो सचेतना कार्यक्रम गरिरहेका छौँ। र मिडिया मार्फत पनि, फेसबुक लगायतका के अरे मिडिया मार्फत पनि मैले छोटो छोटो क्लिपहरू लगभग प्रत्येक दिन नै अपलोड गरिरहेका हुन्छु होइन। यहाँहरू सम्पूर्णलाई मेरो अनुरोध छ, तपाईँहरूले अब आफ्नो घरमा, आफ्नो घर वरिपरि होइन, छरछिमेकमा चाहिँ त्यो पानी जमिने, अघि भर्खर हामीले हेऱ्यौँ टायर, बाँसको टोकरी है, प्लास्टिक फालेको ड्रम हो, त्यसलाई वास्ता नगरेको, तर माथिबाट पानी परेर पानी जमेर त्यहाँ लामखुट्टेको लार्भा चलिराखेको यस्तो स्थितिहरू हामीले यहाँ थुप्रो देख्यौँ होइन। त्यस्तो नहोस् भन्न खातिर चाहिँ नै हामी यहाँ बोलिरहेका छौँ बेला भएर होइन। यो सानोतिनो अनौपचारिक किसिमको कार्यक्रम भइरहेको अवस्था छ। अब यहाँ हामी विभिन्न चोकबाट आएका हुन सक्छौँ, कोही ऊ पर पाथिभरा लाइन, कोही कताबाट, कोही कहाँबाट, कोही फुस्रेबाट पनि होला। तर यहीँको मान्छेहरूले चाहिँ विशेष गरी होइन यो चोक टोलमा चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ। यहाँ बाहिरको मान्छे उता नगर प्रमुख, नगर प्रहरी के के जति आएर होइन, स्वास्थ्य महाशाखा आएर सर्च एन्ड डिस्ट्रोय गरिदिएर साध्य पनि छैन। यो एउटा लेसन हो, एउटा सिकाइ सिक्ने क्रम मात्रै हो है। त्यसले गर्दाखेरि यहाँहरूले आफ्नो चाहिँ यो लाइनमा प्रत्येक दुई दुई दिनमा यसरी नै अभियान चलाउनुहोस् त भन्दिनँ म। दुई दुई दिनमा आफ्नो घर वरिपरि, आफ्नो घर मात्रै हो क्या, आफ्नो घर वरिपरि चाहिँ यसो हेर्ने। पानीको ड्रमहरूमा पनि देखियो, पानीको ड्रमलाई चाहिँ अब बिर्को हुन्छ के अरे, पहिला नयाँमा किन्दा पछि बिर्को फुटेको हुन्छ। यदि त्यो बिर्को फुटेको छ भने चाहिँ एउटा होइन टाइट गरी केही कुराले, प्लास्टिकले होइन, भाँडाले अथवा केले छोपेर चाहिँ राख्नु होला, ताकि लामखुट्टे त्यहाँनिर उत्पन्न नहोस्। र यति गऱ्यौँ भनेदेखि हामी पोहोर जस्तो घरै पछि 3-4 जना बिरामी, अस्पताल कसले लगिदिने होइन, सबै बिरामी कसले लगिदिने, छिमेकीलाई चाहिँ छिमेकी नै बिरामी होइन, पर गयो त्यहाँ पनि बिरामी, जहाँ पनि बिरामी भन्ने खालको स्थिति यसपालि नहोस्, त्यो कामना, त्यो तपाईँको चाहिँ नै हाम्रो प्रयास हो। यहाँहरू सबैजनालाई यो कुराको जानकारी गराउन चाहन्छु। धरानमा थुप्रै खालका अभियानहरू चलिरहन्छन्। लागु औषध दुर्व्यसन विरुद्धको अभियान पनि चलिरहेको छ होइन। भोलि पनि हामी चाहिँ नि लागु औषध दुर्व्यसनको उसमा है कुनै न कुनै एउटा वडा, कुनै न कुनै एउटा ठाउँमा चाहिँ यहाँ पनि हामी थुप्रोचोटि आएको छौँ। यो लागु औषध दुर्व्यसन, यो सरसफाई, यस्ता यस्ता तपाईँको चाहिँ नि अभियानहरूमा हामी सबैजनाको अपनत्व हुनु जरुरी छ होइन। यो हर्क साम्पाङ भन्ने एकजना मान्छेले चलाएको उसको मात्रै हो भनेर गाली गर्नेहरू पनि थुप्रै देखिन्छ।
होइन, मेरो के अभियान हुन्थ्यो, यो मेरो चोकै होइन, म बुद्ध चोकको मान्छे, त्यस्तै कुरा गर्ने हो त होइन। त्यसरी तर हुँदैन, देश बन्दैन, समाज बन्दैन होइन। कुनै एउटा व्यक्तिलाई के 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 भनेर अब यहाँ अघि भर्खर मैले यहाँ यसो सुन्दै थिएँ, अब हिँड्नु त पर्थ्यो भरे लागि होइन, हामी श्रमदान गर्छौँ। हजारौँ मान्छे आएर बनाउँदाखेरि यता नाथे बाटो हामी एकै दिनमा बनाउँछौँ, ठेकदारले 6 महिना लगाउने काम त एक दिनमा हुन्छ। त्यो शक्ति छ तपाईँ हाम्रो हातमा, तर तपाईँ हामी किन जुटिरहेका छैनौँ, किन उठिरहेका छैनौँ? अब यहाँ भर्खर अहिले भर्खर उहाँले भन्दै हुनुहुन्थ्यो यो बाटो के हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। यो बाटो पनि तपाईँको झन्डै यहाँसम्म यो श्रमदानबाट बनाएको जस्तो भन्दा पनि हुन्छ। यसको लागि ठेक्का लगाइएन होइन, हाम्रो नगरमा भएको सामानहरू प्रयोग गरेर यहाँसम्म यति, नत्र यो गहिरो न गहिरो खाल्डा थियो यहाँ होइन र है। अब यसपालि यो यसको लागि चाहिँ अब पिचको पहल गर्दैछौँ हामीले होइन। आशा एकदम आशावादी रहनु होला है। हामी बनाउँछौँ सबै। यो यहाँ पनि भर्नुपर्छ, यो गहिरो छ होइन। अब उतापट्टि पनि डाँडा छ, यता पनि डाँडा भयो, अब यो गहिरो छ, यसलाई पनि भर्नुपर्ने होला। यहाँ व्यवस्थित ड्रेन छैन जस्तो देख्दैछ कि यता यता पानी रोको गरेर यतैबाट उता निकास गर्ने हो। यी कुराहरू हामी गर्छौँ होइन। योजनाको काम पनि गर्छौँ, श्रमको काम पनि गर्नुपर्छ। यो समाज, यो देश भनेको हाम्रो हो, त्यसले गर्दाखेरि यसलाई बनाउने के अरे जिम्मा पनि हाम्रै हो क्या होइन। ठेकदारले बनाइदियोस्, बजेटको काम हो, बजेटले गरोस् भन्ने किसिमले हामीले हात बाँधेर बस्दाखेरि हाम्रो विकास एक वर्षमा हुनुपर्ने विकास 20 वर्ष लाग्छ होइन। 20 वर्षसम्म बाँचिन्छ भने बाँचिँदैन है। अनि सेवा सुविधा भोग गरेर जाने होइन, सेवा सुविधा प्राप्त गरेर जाने त सबैको रहर होला नि त होइन। अब यो बाटो पछि 20 वर्षपछि बन्छ मैले भन्ने भने यहाँ तपाईँ कति निराश हुनुहुन्छ होइन। त्यो पर्खिने हो त हामीले होइन। भोलिको दिनमा तपाईँको चाहिँ बा आफैले बेल्चा हान्नु पाउनुपर्छ कि, यदि त्यस्तो गर्नु आउनु पर्ने आवश्यकता हो भने आउनु पर्यो। तपाईँले बेल्चा चलाउँदा तपाईँ घर अगाडि पिच हुन्छ भने किन नचलाउने होइन र? ठेकदारले गरिदियोस् भन्दा त अब 15 वर्ष लाग्छ, लागेको इतिहासहरू पनि छ। त्यसले गर्दाखेरि त्यस्तो नहोस्। मैले भन्न खोजेको चाहिँ हाम्रो देश बनाउनको लागि, श्रम गर्नको लागि लाज नमानौँ है। म यी नगरको प्रमुख जे पनि गर्छु होइन, यी लार्भा खोजेर मार्ने, फोहोर टिप्नेदेखि लिएर होइन, अफिसमा घुम्ने, कुर्सीमा बसेर नीति निर्णय गर्नेदेखि लिएर सबै कुरा गरिरहेको छु। खै म सानो भएँ त कहिले होइन। त्यसले गर्दाखेरि काम सानो हुन्छ होइन, त्यो त लेबर काम हो है, गर्नु हुँदैन, म त ठुलो मान्छे, यति पढेको गएको है, मैले कहाँ त्यो माटो छुनै हुँदैन भन्ने किसिमको सोच विचारदेखि माथि उठ्नुपर्छ, त्यो भन्न चाहन्छु। र अहिले जुन धरानमा देखिएको एक खालको अशान्ति एक खालको भइराखेको छ होइन, त्यसलाई पनि छिटै नै समाधान गर्ने हाम्रो प्रयत्न छ। सबैजनालाई म चाहिँ नि सकारात्मक बन्नका लागि म अनुरोध गर्न चाहन्छु। र सत्य के हो, तथ्य के हो भन्ने कुरा सर्लङ्गै छ। र तर अलिक फोहोरी राजनीतिले कारणले गर्दाखेरि थिलथिलो र गिलो भएको छ होइन, खोले जस्तो भएको छ है, भात जस्तो हुनुपर्ने खोले जस्तो भएको छ। र त्यसको पनि तपाईँको चाहिँ नि होइन समय आएपछि तपाईँको भइ नै हाल्छ त्यो चिज। यहाँहरू सम्पूर्णलाई समयको लागि, सहभागिताको लागि, यो दुःखको लागि र सुखको लागि दुःख गरेकै फेरि होइन। यहाँ कोही पनि हामी बिराम हुनु नपरोस्, कोही कसैलाई डेङ्गु नलागोस्, कोही कसैलाई चाहिँ तपाईँको टाउको नदुखोस्, कोही कसैलाई चाहिँ तपाईँको होइन पखाला नचलोस् भन्न खातिर हामी यहाँ उपस्थित छौँ। र यति नेक अभियानमा साथ सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो वातावरण महाशाखा, स्वास्थ्य महाशाखा, पत्रकार साथीहरू, हाम्रो अभियन्ताहरू, यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार। ल तपाईँहरू यता आउनुहोस्, अब सबैजना एकछिन यता आउनुहोस्, त्यो ब्यानर लिएर एउटा सामूहिक तस्बिर।
यतापट्टि आइदिनु ल, फोटो खिच्नु, ग्रुपिङ फोटो। दर्शकवृन्द, यति बेला यहाँ स्थानीयहरूको निकै साथ समर्थनमा आजको लागु सरी सर्च एन्ड डिस्ट्रोय कार्यक्रम, त्यसै गरी सरसफाइ कार्यक्रम समापन भएको तपाईँहरूलाई म जानकारी गराउँदै म दिपेश पनि बिदा हुन चाहन्छु। जय धरान।